श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। म आज विशेष गरेर 2025 नोभेम्बर महिनाको मासिक राशिफल मेष राशिको लिएर उपस्थित भएको छु। मेष राशिका लागि नोभेम्बर महिना 2025 मा के कस्तो रहेको छ, शुभ लाभ हानि रोग ऋण शत्रु आदि र विभिन्न ग्रहहरूको परिवर्तन रहेको छ, जस्तै गरी सूर्य, मङ्गल, बुध, शुक्र अनि यसै गरी देवगुरु बृहस्पति लगायत अनेक ग्रहहरूका परिवर्तन छन् र जसका कारणले ठुलो एउटा परिवर्तन आउनेवाला देखिन्छ देशमा, राजनीतिकमा र या व्यापार व्यवसाय अर्थशास्त्रहरूदेखि लिएर ठुलो प्रभाव देखिएको छ। मैले आज समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा पहिलो राशि मेष राशिबाट लिनेछु। मेष राशिका व्यक्तिहरूका लागि 2025 को जुन नोभेम्बर महिना छ, 1 तारिकबाट 30 तारिकसम्मको अवधिमा के गर्दा राम्रो, के नगर्दा राम्रो, कतिको शुभ कतिको अशुभ रहेको छ, यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र सबैको जय होस्, सबैको उन्नति होस्। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नोभेम्बर महिना मासिक राशिफल अनुसार सामान्यतः रूपबाट यो मेष राशिका व्यक्तिलाई साढे सतीको दशा छ, शनि बक्री चलिरहेका छन्। यो महिनामा तपाईलाई ठिक्क उतार चढावका स्थितिहरू धेरै देखिन्छन्। तपाईको लेभल, तपाईको काम गर्ने स्थितिहरू र परिणाम शुभ लाभहरू ठिक्क देखिएका छन्। र 2025 को नोभेम्बर महिनाको 16 तारिकबाट सूर्यनारायण भगवानले राशि परिवर्तन गरेर नीच राशिबाट मित्र राशि अष्टम भावमा प्रवेश गर्नेछन् र सप्तम भावलाई छोडेर नीच राशिमा छोडेर तपाईको लागि त्यसपछि पूर्ण रूपमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्। त्यसले त्यति अनुकूल परिणाम, त्यति शुभ फल तपाईको 16 तारिकसम्म दिने छैन। सूर्य नीच राशिमा रहनेछन् मेष राशिका लागि। 16 तारिकपछि नोभेम्बर महिनाको तपाईको सूर्य अष्टम भावमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्, जसका कारणले सूर्यले राम्रो फल दिन तपाईको लागि त्यति अष्टम भावमा त्यति शुभ फल दिने छैनन्, जसका कारणले गर्दाखेरि यो महिना वृश्चिक राशिमा अष्टम भावमा रहेका सूर्यनारायण भगवानले र मङ्गल ग्रहले दुईटै राशि एकै ठाउँमा रहँदाखेरि अलिकति केही उतार चढावहरू, केही अलिकति उच्च रक्तचापका समस्याहरू बढ्न सक्छन्, तर केही प्रियसिद्ध रूपमा चाहिँ तपाईलाई लाभ, उन्नति र गुप्त धनको प्राप्ति मेष राशिलाई हुन सक्ने केही राम्रो परिणामहरू 16 तारिकपछि मङ्गल पनि आफ्नै राशिमा, सूर्य पनि मित्र राशिमा रहँदाखेरि केही न केही तपाईलाई प्राप्त हुन सक्छ र अनुकूलताको परिणामहरू देखिएको छ। बुध ग्रहको गोचर तपाईको लागि 23 नोभेम्बरसम्ममा अष्टम भावमा रहनेछन्। त्यसपछि चाहिँ वक्री अवस्थामा बुध ग्रह तपाईको सप्तम भावमै गोचर गर्नेछन्। ज्यादातर समय बुध ग्रहले तपाईलाई त्यति अनुकूल परिणाम दिन सक्ने अवस्था देखिएको छैन र आफ्नो कर्म अनुसार या श्री गणेश भगवानजीको पूजा आराधना गर्नुहुन्छ भने केही शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। कुल मिलाएर बुध ग्रहले तपाईको लागि हदसम्म केही राम्रा परिणामहरू प्रदान गरे पनि केही सर्ट समयको लागि, छोटो समयको लागि देवगुरु बृहस्पतिको गोचर यो महिना पुरा रूपमा चाहिँ कर्कट राशिमा रहेको कारणले देवगुरुको कृपा अत्याधिक शुभ रहनेछ। पराक्रम भावमा रहेर देवगुरु बृहस्पति तपाईको सुखेशमा रहेर, कर्कट राशिमा रहेर तपाईलाई सुख सुविधा, धर्म कर्मसँग सम्बन्धित घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू आदि तपाईलाई शुभ फल प्रदान गर्नेछन्, जसका कारणले गर्दाखेरि हजुरहरूको लागि 2025 को नोभेम्बर महिनामा चौथो भावमा र शुक्र ग्रहले 2 नोभेम्बरबाट कन्या राशिमा तपाईको लागि छोडेर तपाईको अर्को राशिमा प्रवेश गर्नेछन्, तुला राशिमा। 2 नोभेम्बरपछि 26 नोभेम्बरसम्ममा सप्तम भावमा रहने शुक्रदेवले अलिकति कमजोर राशिमा भएका कारणले पनि तपाईको लागि यो 2 नोभेम्बरबाट 26 नोभेम्बरसम्म शुक्रको बीचमा तपाईलाई मध्यम उतार चढावहरू शुक्र ग्रहले दिनेछ। लक्ष्मीको पूजा गर्दा, देवीको पूजा गर्दा राम्रो राम्रो परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। केही उम्मिदहरू तपाईका लागि देखिन्छन्। र शनि ग्रह तपाईको मीन राशि गुरुको नक्षत्रमा रहेका छन्। 28 नोभेम्बर तक बक्री रहनेछन्, त्यसपछि मार्गी हुनेछन् शनिदेव र यसले चाहिँ शनि मार्गी हुँदाखेरि केही अनुकूलताको उम्मिद चाहिँ राख्न सकिन्छ। तर यो गोचर कुम्भ राशि, राहु र केतु चाहिँ कुम्भ राशि र सिंह राशिमा रहेका छन्। 24 नोभेम्बर तक गुरुको नक्षत्रमा रहनेछन्। त्यसपछि चाहिँ तपाईको लागि केही अनुकूल उम्मिदहरू तपाईले केही सोचे जस्तै केही राम्रो कामहरू गर्न सक्ने योगहरू देखिन्छ। जब केतुको तपाईको सिंह राशिमा रहेको छ, केतुले चाहिँ केही उम्मिद चाहिँ राख्नु, तपाईको केही सपना बोक्नु त्यति राम्रो देखिएको छैन र यसका कारणले तपाईलाई यो महिनामा मध्यम अवस्थाका परिणामहरू आउन सक्ने योगहरू अलिकति बढी देखिएका छन्। अब कार्यक्षेत्र, कर्मक्षेत्र, जागिर, पेसा, व्यापार, व्यवसाय अब हामीले समग्रमा चर्चा गर्नेछौँ। समग्रमा चर्चा गर्दाखेरि 2025 को नोभेम्बर महिनामा यहाँहरूका लागि जो मेष राशिको व्यक्ति हुनुहुन्छ जागिर पेसाको क्षेत्रमा यो महिना तपाईको लागि शनि द्वादश भावमा 12औं भावमा रहेका छन्। त्यति राम्रो त मानिँदैन, किनकि एक त साढे सतीको दशा छ, शनि बक्रिरहेका छन्, त्यहाँमाथि पनि शनि 28 नोभेम्बरसम्म बक्रिरहेका कारणले यो स्थिति तपाईको लागि अलिकति अशुभ सङ्केत नै, अलिकति कठिनाइको सामना, बाधाहरू, अवरोधहरूको सामना गर्नुपर्ने स्थिति देखिएको छ, जसका कारणले शुक्रको स्थिति पनि त्यति राम्रो देखिएको छैन। र त्यस कारणले गर्दाखेरि व्यापार व्यवसायहरू गर्दा, लगानी गर्दा, कसैलाई पैसा दिँदाखेरि आफूले ठुलो लगानी या नयाँ व्यापारको सुरुवात गर्दै हुनुहुन्छ भने मेष राशिले धेरै सोच विचार गर्नुपर्ने अवस्था देखिएको छ। र 16 तारिकसम्म सूर्यनारायण भगवान पनि नीच राशिमा रहेका कारणले कई प्रकारका कष्टहरू, पार्टनरमा वाद विवादका अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने देखिन्छ। सायद यो दृष्टिले तपाईको केही राम्रो परिणामहरू सन्तोष प्रदान तपाईको 16 तारिक पछिको समयमा कर्मक्षेत्र कार्यक्षेत्रमा केही राम्रो हुन सक्ने सम्भावना रहेको छ र मङ्गल र सूर्य एकै राशिमा रहनेछन् र साथसाथमा कार्यक्षेत्रमा 16 तारिक नोभेम्बरसम्ममा निकै समाधानी अपनाउनु पर्नेछ। वाद विवाद अप्ठ्यारा परिस्थितिहरूबाट जोगिनुपर्छ। व्यापार व्यवसायको दृष्टिकोणबाट तपाईको लागि त्यति राम्रो शुभ देखिएको छैन। 23 नोभेम्बरपछि बुध ग्रहले अष्टम भावमै गोचर गर्नेछन्, त्रिग्रह योग बन्नेछ, जसका कारणले गर्दाखेरि बुध, सूर्य र मङ्गल साथमा रहनेछन् र यसै गर्दाखेरि अष्टम भावमा जाने हुनाले तपाईको लागि आफूलाई चाहिँ केही न केही लाभ, अचानक धन सम्पत्ति, कहीँबाट गुप्त धनहरू, फसेको पैसाहरू लाभ हुन सक्ने देखिन्छ र केही व्यापारमा पनि गुप्त धनहरू लाभ हुन सक्ने देखिन्छ। विशेष गरेर इन्भेस्ट गर्नु, लगानी गर्नु मेष राशिलाई नोभेम्बर महिना त्यति राम्रो देखिएको छैन। नोकरी, व्यापार व्यवसायमा तपाईलाई मध्यम अवस्थाका परिणामहरू देखिएका छन्। सहकर्मीहरूसँग लडाईँ झगडा, विभिन्न कर्मचारीहरूसँग मनमुटावको स्थिति देखिएको कारणले धेरै बोल्नु तपाईको लागि हानिकारक हुनेछ। अब आर्थिक क्षेत्रमा मेष राशिका व्यक्तिहरूलाई 2025 को नोभेम्बर महिनामा यो महिनामा आर्थिक क्षेत्रको लागि तपाईको लागि कहीँ न कहीँबाट ठुलो थोरै भए पनि, धेरै भए पनि, गुप्तधन भए पनि, विदेशबाट भए पनि, विभिन्न आफ्नो व्यापार व्यवसायबाट भए पनि धन सम्पत्तिको लागि राम्रो देखिएको छ। कहीँ न कहीँबाट लाभ भइराख्नेछ र त्यसका साथसाथै खर्चको योगहरू पनि त्यत्तिकै देखिएको छ। लाभको स्वामी शनि व्ययभावमा रहेका छन्, त्यसका कारणले 28 नोभेम्बरसम्म वक्री भएको कारणले गुरु नक्षत्रमा रहेका छन्। गुरुद्वारा आफ्नो राशि गुरुको नक्षत्रमा रहेका कारणले यसले गर्दाखेरि तपाईको लागि यो स्थिति मेहनत अत्याधिक सङ्घर्ष गरेर मात्र धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। अप्रत्याशित लाभ चाहिँ मिल्नेछ। विदेशी कम्पनी, मल्टिनेसनल कम्पनी विभिन्न ठाउँबाट लाभ मिल्न सक्ने योगहरू देखिएका छन् र केही कमिसन इत्यादि आदिबाट पनि तपाईको लाभ मिल्न सक्ने देखिन्छ र व्यापार र व्यवसायबाट कम फाइदा मिल्ने अवस्था देखिएको छ। अन्य digital market, share market, mutual फन्डसँग सम्बन्धित तपाईको लागि धन सम्पत्ति जोड्न सक्नुहुन्छ र साथमा जो धन नोकरी गर्नुहुन्छ, नोकरी गर्नेहरूका लागि चाहिँ केही न केही नोकरी पेसामा चाहिँ अलिकति राम्रो हुन सक्ने सम्भावना, केही प्रमोसन हुन सक्ने, तनखा बढ्न सक्ने, स्यालेरी बढ्न सक्ने सम्भावना रहेका छन्। यसले गर्दाखेरि तपाईलाई केही राम्रो परिणाम हुन सक्छ। शनिको तेस्रो दृष्टि धनभावमा परेको छ। यसले तपाईको लागि यो दृष्टिकोणले त्यति अनुकूल नरहेका कारणले हनुमान चालिसाको पाठ, हनुमान बजरङबाणको पाठ, शनि महामृत्युञ्जय मन्त्र, छायादान आदि गर्नाले तपाईको जीवनमा सफलता, उन्नति, प्रगतिहरू विशेष गरेर प्राप्ति हुनेछ। आर्थिक अवस्था चाहिँ तपाईको लागि ठिक्क रहेको छ, मध्यम छ। उतार चढाव र खर्च र इन्कम्सहरू तपाईका विभिन्न ठाउँबाट हुँदाहुँदै पनि खर्च देखिन्छ। अब स्वास्थ्यको विषयलाई कुरा गर्ने हो भने स्वास्थ्यको हिसाबले मेष राशिका व्यक्तिहरूका लागि 2025 नोभेम्बर महिनामा स्वास्थ्यको दृष्टिकोणबाट नोभेम्बर महिना तपाईको लागि अलिकति कमजोरी छ। विभिन्न रोगहरू, सङ्क्रमणहरू, चोटपटकहरू आदि योगहरू बढी देखिएका छन्। उच्च रक्तचापका समस्याहरू बढ्न सक्छन्। तपाईको लग्नको राशि स्वामी ग्रह मङ्गल यति बेला अष्टम भावमा रहेको कारणले त्यति राम्रो मानिने छैन। अचानक कुनै पनि समस्याहरू आउन सक्छ। यस्तै गरी विभिन्न दिदीबहिनीहरूलाई मङ्गलको कारणले गर्दाखेरि कुनै महिनावारीमा समस्याहरू हुन सक्ने देखिन्छ। हालकि मङ्गल तपाईको अहिले तुला राशिमा रहनुभएको छ, त्यसले चाहिँ पूर्ण रूपमा फेरि मङ्गलले तपाईको आफ्नै वृश्चिक राशिमा रहँदाखेरि सानोतिनो सानोतिनो समस्या र मानसिक तनावहरू मेष राशिलाई स्वास्थ्यका समस्याहरू विभिन्न कारणले दिन सक्ने सम्भावना रहेको कारणले खानपिनमा सुधार गर्नुपर्यो। दैनिक रूपमा योग, ध्यान, मेडिटेसन गर्नुपर्यो, जसले यो बेलामा मेष राशिका व्यक्तिहरूलाई साढे सतीको दशा, अढाइयाको दशा, शनि वक्री, विभिन्न ग्रहहरू नीच अवस्थामा रहँदाखेरि जति सकिन्छ नकारात्मक चिजबाट बच्नको लागि योग, साधना, मेडिटेसन, हनुमानजीको मन्त्र, हनुमान चालिसा, छायादान, शनि मन्त्र आदि विशेष गरेर या स्वस्ति शान्तिहरू, ग्रह शान्तिहरू आफूले गर्नुभयो भने केही न केही नकारात्मक प्रभावबाट तपाईको लागि राम्रो हुन्छ। यसमा चाहिँ तपाईले ओइली, मसला, स्पाइसी, जङ्क फुडहरू जस्ता चिजहरू खानु र बासी भोजनहरू तपाईको लागि विषयुक्त हुनेछन्। त्यस कारणले गर्दा मांस, मदिरा, नसिला चिजहरू पनि तपाईलाई विषयुक्त हुनेछ। त्यस कारणले शुद्ध भोजन र ताजा र फलफुलहरू विशेष खानुपर्छ। पेटसँग सम्बन्धित विशेष रहेको छ केतु पञ्चम भावमा। यसले गर्दाखेरि पेट, कोखासम्म, ढाडसँग सम्बन्धित समस्या, अनेक प्रकारको समस्याहरूको निर्माण गर्न सक्छ। त्यसकारणले निदमा बाधा पुग्न सक्छ, निद नलाग्न सक्छ र गोचरले यदि चोट पटक भय स्थिति अलिकति सावधानीपूर्वक चढ्नुपर्ने देखिएको छ। अनेक प्रकारका चोटपटकहरू लाग्न सक्छन्। सवारी साधन चलाउँदा पनि मेष राशिका व्यक्तिलाई अलिकति ख्याल गर्नै पर्ने स्थिति देखिएको छ, जसका कारणले गर्दाखेरि तपाईँको लागि कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएका छन्। यसमा चाहिँ 2082 साल यो कार्तिक महिना र 2082 सालको र 2025 को नोभेम्बर महिना हामीले हेर्दाखेरि अलिकति अप्ठ्यारै परिस्थिति विशेष गरेर देखिएको छ। मेष राशिको लागि स्वास्थ्यमा त्यति नराम्रो देखेका कारणले घुँडाहरू, खुट्टाहरू, ढाडको समस्याहरू लिएर कहिलेकाहीँ आफूलाई दिमागको समस्याहरू, परेशानीहरू, आरोग्य सूर्य ग्रह विशेष गरेर तपाईँलाई सपोर्ट गर्ने स्थितिमा देखिएको छैन। त्यस कारणले खानपिन, फुड पोइजनदेखि लिएर अनेक प्रकारका समस्याहरू देखिएका छन्। त्यो कारणले गर्दाखेरि सूर्यनारायणलाई जल चढाउने, अर्घ दिने, देवीको पूजा गर्ने, शुक्रलाई उच्च बनाउन, मङ्गलको सुफल प्राप्तिहरू हनुमानजीको आराधना गर्ने, मङ्गलबारको दिनमा, शनिबारको दिनमा तपाईँले भेजिटेरियन रहने, माछा मासु नखाने अनि मदिरा चिजहरू, नसिला चिजहरू सेवन नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षाको क्षेत्रलाई हेर्ने हो भने मेष राशिका व्यक्तिहरूका लागि 2025 नोभेम्बर महिनामा, यो महिनामा तपाईँको लागि प्रेम सम्बन्धको कुरा हेर्ने हो भने पञ्चम भावमा सूर्य को तपाईँको लागि यति बेला नीच राशि तुला राशिमा रहेका छन्। पञ्चम भावको मालिक सप्तम भावमा 16 नोभेम्बरसम्म रहनेछन्। यसका कारणले गर्दाखेरि यो स्थिति त्यति राम्रो छैन। 16 नोभेम्बर पछि पनि अष्टम भावमा जाने सूर्यले त्यति राम्रो फल दिने छैनन्, किनकि पञ्चमेश तपाईँको अष्टममा जानु, लग्नेश अष्टममा आउनु त्यति राम्रो छैन र पञ्चम भावमा केतु रहनु, राहुको दृष्टि पर्नु यो शुभ होइन, जसका कारणले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सामना गर्नुपर्ने अनुकूल परिणाम देखिएको छैन। प्रेम जीवन, वैवाहिक जीवनमा समस्या या सन्तानको कारणले पनि तनाव हुन सक्ने सम्भावना अलिकति बढिरहेको छ। यसमा अलिकति विचार गर्नुपर्छ। कमजोर स्थिति रहेका छन्। यसमा चाहिँ तपाईँको प्रेम सम्बन्ध या समाधानीपूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। यहाँ लडाइँ, झगडा, विवादित विषयहरू तपाईँको लागि हानिकारक बन्न सक्ने सम्भावना अत्याधिक बढी देखिएको छ। त्यसले जोगिनु पर्यो। सानातिना कुराहरूमा बात बिग्रन सक्छ। यसमा प्रेम सम्बन्धमा आफूले सोच विचार गर्नु पर्यो, धैर्य राख्नु पर्यो, तब मात्र राम्रो परिणामहरू पाउन सक्नुहुन्छ। वहीँ तपाईँको विवाहसँग सम्बन्धित तपाईँको कुनै पनि त्यति राम्रो देखेको छैन। बेकारका कुराहरूमा प्रयास नगर्नुहोला, ऊर्जा व्यर्थ जान सक्छ। दाम्पत्य जीवन सम्बन्धी तपाईँको लागि नराम्रो रहन सक्छ। यसका कारणले कमी कमजोरीहरू धेरै रहेका छन्। शुक्र आफ्नो राशिमा पुग्नेछन्। दाम्पत्य जीवनमा तपाईँको लागि केही न केही थोरै राहत उनले प्रदान गरे तापनि त्यति राम्रो छैन। 16 नोभेम्बरसम्म नीच राशिमा सूर्य, त्यसपछि अष्टम भावमा सूर्य, मङ्गल बुधको अष्टम भावमा जीवनमा केही परेशानीहरू आउँछन् र शुक्र ग्रहले तपाईँलाई जब सप्तम भावमा आफ्नो राशिमा प्रवेश गर्नेछन् त्यति बेलाको समयमा चाहिँ शुक्र ग्रहले तपाईँलाई केही राहत, केही समस्याबाट मुक्ति दिन सक्छन् र केही शान्ति हुन सक्नुहुन्छ। त्यसकारणले जहाँसम्म हुन सक्छ आफूलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला, नरिसाउनुहोला। 23 नोभेम्बरपछि बुध पनि सप्तम भावमा फेरि पुनः आउनेछन्। यसले खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, चिफ्ला घस्ने व्यक्तिहरू, नराम्रो रिस डाहा गर्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। त्यस कारणले गर्दाखेरि प्रेम सम्बन्धको मामिलामा यो महिना कमजोर नै छ र विवाहसँग सम्बन्धित पति पत्नी बिचमा पनि त्यति राम्रो छैन। यदि कसैले विवाह गर्न चाहनुहुन्छ भने त्यो कुराहरू अगाडि बढ्न सक्छ, सपोर्ट मिल्न सक्ने सम्भावना छ। र यो 2025 को जुन नोभेम्बर महिना छ त्यसमा चाहिँ तपाईँलाई मिलेजुले परिणामहरू, मध्यम अवस्थाका उतार चढावका स्थितिहरू प्रेम, वैवाहिक, सन्तान, शिक्षाको क्षेत्रमा पनि देखिन्छ। अब पारिवारिक जस्तै दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको क्षेत्रहरूमा कुरा गर्ने हो भनेदेखि यो समय आफन्तजनहरूप्रतिको नोभेम्बर महिना 2025 मासिक राशिफलमा पारिवारिक जीवनमा यो महिना सामान्यतः रूपबाटै कमजोरी देखिएको छ। किनकि परिवारमा पनि तनाव, व्यापारमा पैसाको लागि विभिन्नको कुराहरू, परिवारमा मेलमिलाप नखाने, छिमेकीहरूबाट खुट्टा तान्ने प्रविधिहरू, अनेक प्रकारका चम्चागिरी गर्ने, पार्टनर बिचमा समस्याहरू, यी विभिन्न कारण देखिएका छन्। र 2 नोभेम्बरसम्म शुक्र कमजोर स्थितिमा रहन्छन् कन्या राशिमा। 2 नोभेम्बरबाट 26 नोभेम्बरसम्ममा शुक्र ग्रहले चाहिँ तपाईलाई चाहिँ आफ्नो राशिमा प्रवेश गर्ने र मङ्गलले आफ्नो राशिमा प्रवेश गर्ने हुनाले केही राहत मिल्न सक्ने देखिन्छ। तर शनि तपाईको लागि बाह्रौँ भावमा छन्, त्यति राम्रो प्रतिफल दिने छैनन्। पारिवारिक सदस्य बीचमा एकदमै अप्ठ्यारो परिस्थितिहरू, मनमुटावको स्थितिहरू, एकअर्काको कुरा नबुझिदिने स्थितिहरू, यी विभिन्न कारणहरू हुन सक्ने सम्भावना रहेका छन्। त्यस कारणले गर्दाखेरि यसको लेभल त्यहाँ नमिल्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि कम बोल्नु, परिवारमा झगडा नगर्नु र यदि परिवारका कुनै समस्याहरू छन् भने त्यसलाई समेटेर कसरी हुन्छ हल गर्ने स्थितितिर लाग्नुभयो भने राम्रो हुन्छ। यहाँ तेस्रो व्यक्तिका हस्तक्षेप हुन सक्छन्, जसका कारणले कुरा सुन्ने अनि परिवारमा फाँटो ल्याउने जस्तो स्थिति हुन सक्छ। त्यस कारणले गर्दाखेरि कुरा नबुझिकन लडाइँ, झगडा, बुबा आमासँग झगडा या श्रीमान श्रीमती, आफू पति पत्नी जुनसुकै हुन्छ, भाइ बन्धुसँग सम्बन्धित तालमेल राम्रो बनाउने कोसिस गर्नु पर्यो। गृहस्थी जीवनमा तुलनात्मक रूपमा केही राम्रो हुनसक्छ, नत्र चाहिँ विवादको स्थितिहरू बढी हुनसक्छ। किनकि चतुर्भावमा बृहस्पति रहेको कारणले जीवनमा परेशानी आउँछन् तर केही ठिक पनि हुनेछ। आर्थिक तपाईको लागि परेशानी समझदारीपूर्वक त्यसलाई चाहिँ निर्वाह गर्ने कोसिस गर्नु पर्यो, हटाउने कोसिस गर्नुपर्ने हुन्छ। अब यो समग्रमा त मैले यो भविष्यवाणी भनिसकेको छु। यदि तपाईँ कुनै पनि मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई बुबा आमा, गुरुजन, आफ्ना गुरुहरू, मन्त्र दीक्षा दिने गुरुहरू लगायत आफूभन्दा ठुलाको सम्मान गर्ने, उनीहरूसँग आशीर्वाद लिने, कुनै मन्दिरहरू देखेको ठाउँमा, बाटोमा परेको ठाउँमा शिर निहुराएर नमस्कार गरेर हिँड्ने र मन्दिरमा लगेर तपाईँले विशेष गरेर मङ्गलबारको दिनमा या आइतबारको दिनमा गुड, चना आदि दाल दान गरिदिने र यो महिनामा तपाईँले विशेष गरेर नमक सम्भव रविबारको दिनमा बिल्कुलै नखाने र नुन नखाने र व्रत बस्न सकेमा व्रत बस्दाखेरि धेरै राम्रो हुन्छ मेष राशिका व्यक्तिलाई। र निरन्तर हनुमान चालिसाको पाठ गर्ने, दुर्गा चालिसा पाठ गर्ने, शनि छाया दान गर्ने, यस्ता स्थितिहरू तपाईँले गर्नुभयो भने विशेष गरेर हजुरहरूका जीवनमा अत्याधिक सफलता र सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ। र यो भिडियो मेष राशिको थियो, नोभेम्बर महिना 2025 यानि 2082 साल कार्तिक महिना। र यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। यस्तै यस्तै प्रकारका भिडियोहरू म हजुरहरूको माझमा लिएर आउनेछु। र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, आफ्नो बारेमा जान्नु परेमा स्क्रिनमा देखाएको नम्बर वाट्सएप, भाइबर, इमो र तपाईँको लागि बोटिम आदि विभिन्न सोसल मिडियामा जोडिन सक्नुहुन्छ र डाइरेक्ट कलमा पनि कल गर्न सक्नुहुन्छ। विदेशमा हुनेहरूले वाट्सएप, भाइबर, इमो, बोटिम आदि तपाईँले जोडिन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।